ममता काफ्ले जिउँदो हुँदा उनले आफ्ना बाआमा, दाजुभाइ अनि आफन्त र साथीहरूसँग श्रीमानको दुर्व्यवहारबारे बताएकी थिइन्। सबैले मिलेर बस्न सुझाव र दबाब दिए रे। ममता हराएको भनेपछिको बाआमाको भिडियोमा उनीहरूले छोरीले गुनासो गर्ने गरेको कहीँ भनेका छैनन्। एक हुल मानिस त्यही रचिएको कथालाई लिएर ममताको बाआमाप्रति आक्रोशित छन्। ममताको बाआमालाई छोरीप्रति घटेको हृदय विदारक घटनामा रुने अधिकार पनि छैन रे। ममताले दुःख पोखेको भनेर जसले लेख्यो उसले रचेको कहानी हो, उसले वास्तविकता के हो बुझेकै छैन। अनि लाइक, कमेन्ट र सेयर गर्दै सहानुभूति प्रकट गर्नेलाई पनि ममताले आफ्नो दुःख बाआमालाई सुनाएकी थिइन् कि थिएनन् भन्ने पनि थाहा छैन। ज्वाइँले आफूलाई राम्रो नगर्ने कुरा ममताले बाआमालाई सुनाएकै भए पनि ममताका बाआमाले सकेसम्म मिलेर बस्नु भनेर छोरीलाई सम्झाउनु अपराध हो र? संसारका कुन बाआमाले आफ्नो छोरी ज्वाइँ मिलेर बसेको हेर्न चाहँदैनन् होला? फेरि ज्वाइँ आपराधिक मानसिकताको छ, छोरीकै ज्यान तलमाथि गर्न सक्छ भन्ने लागेको भए उनीहरूले पनि ज्वाइँसँगै मिलेर बस्न पक्कै भन्ने थिएनन् होला। गाउँघरमा जन्मी हुर्केर जीवनभर गाउँकै चार कुनामा जीवन बिताएका बाआमालाई आधुनिक समाजको बारेमा धेरै कुरा थाहा हुन्न। छोरीले हिंसा भयो भन्ने बित्तिकै त अलग्गै बस भन्न सक्ने हिम्मत पनि चेतना पनि नहुन सक्छ। ज्वाइँबाट छुटिएर बसेपछि छोरीले झन् दुःख पाउँछ होली भन्ने लाग्छ ती बाआमालाई। हामीले पो अलिअलि जान्यौँ, बुझ्यौँ, देश दुनियाँ घुम्यौँ र धेरै कुरा देखियो र हिंसा सहेर बस्नुभन्दा स्वतन्त्रता रोज्नु बेस भन्ने चेतना भयो। ती गाउँका अबोध बाआमालाई यस्ता कुरा कहाँ थाहा हुन्छ? बिचरा जीवनभर गाडीमा तरकारी बेचेर छोरीलाई भारतसम्म पठाएर नर्सिङ पढाएका बाआमाले छोरीलाई नर्स पढाउन कम्ती सङ्घर्ष गरेनन् होला। बाआमाको सङ्घर्षको कहानी भाइरलको हुटुटीमा जे पनि लेखिदिने अनि त्यसकै लहैलहैमा लागेर कमेन्ट, लाइक, सेयर गरिदिने जमातले सजिलै नबुझ्न सक्छन्। छोरीको खुसी र सुखको लागि ममताको बाआमाले गाडीमा तरकारी बेचेर कति सङ्घर्ष गरेछन् भन्ने कुराले मेरो दिमाग टनटनी भइरहेको छ। बाआमाको कठिन सङ्घर्ष अनि छोरीले मेहनत गरेर नर्सिङ पढेको कारण अमेरिकामा नर्स भएर आर्थिक रूपमा जीवन एक लयमा चल्दै थियो। अपराधीले छोरीको जीवन नै तहसनहस पारिदियो। कति धेरै पीडामा होलान् ती बाआमा। त्यतातिर सहानुभूति राखौँ। आफूलाई अब्बल र बुद्धिजीवी देखाउने चक्करमा लागेर ममताका अभिभावकलाई गाली गरेर पाप नगरौँ। यो भावुक पत्र राम ढुङ्गानाले लेख्नु भएको हो।